बजेट आउँछ जेठमा हैन, त्यो बिचमा त तपाईँको धेरै परिस्थितिहरू, धेरै अब प्रायोरिटिजहरू चेन्ज भइसकेको हुन्छ।
हजुर, 5.5सम्म छ। यो चाहिँ सब नेसनल गभर्मेन्टहरूले ऋण नउठाउँदा 5.5 भनेर उहाँहरूले दिनुभएको छ।
त्यसले गर्दाखेरि त्यो बजेटको डिमान्ड चाहिँ तपाईँको एक्सेसिभली बढ्छ। र नर्मली कस्तो प्र्याक्टिस हुन्छ भन्दाखेरि मागमा सिलिङ जाँदाखेरि तपाईँलाई इन्क्रिमेन्टल बेसिसमा सामान्य अब अनिवार्य दायित्वहरू मिट गर्ने बेसिसमा चाहिँ मागमा सिलिङ जान्छ।
हाम्रो एजम्सन चाहिँ अहिले प्रदेश र स्थानीयले उठाउने कानुनहरू पनि पर्याप्त छैन यो वर्ष।
त्यो गर्दाखेरि पछि ट्याक्स बढाउन सकेको आधार, तिनवटा आधार तपाईँले गर्नुभएको नि, त्यसैलाई व्याख्या
त्यसपछि बिचमा अनि मन्त्रालयहरूको तात्नु थाल्छन्, अनि पहिला गएको सिलिङ चाहिँ अब त्यो हाम्रो अधिकारै हो भने जस्तो हुन्छ, अनि नयाँ योजनाहरू केही
त्यो त पुनरावलोकनको बेसिसहरू जुन छ नि।
त्यो आधार छ वित्त आयोगले पऱ्यो
गर्नु पऱ्यो, त्यसपछि बल्ल एक्सर्साइज हुन्छ, त्यसपछि अनि डिमान्डहरू थपिँदै आउँछ। र त्यसलाई एकोमोडेट गर्ने हिसाबले राष्ट्रिय योजना आयोगले यो बजेट आउने बेलातिर भनौँ न एक दुई दिन अगाडि, दुई चार दिन अगाडि, एक हप्ता
अनि त्यो अनि त्यो डेट टु जिडिपी रेसियोको कुरा चाहिँ तपाईँले रामप्रसादजीले भनेको त्यसलाई यसरी रिइटरेट गर्नुहुन्छ।
होइन, त्यसलाई पनि म थप्छु,
अगाडिसम्म बढीमा एउटा रिभाइज सिलिङ दिने अवस्था हुन्छ।
रिइटरेट गर्छु।
त्यो चाहिँ प्राय डिस्क्लोज गरिँदैन पहिले, किनभने पहिले डिस्क्लोज गऱ्यो भने फेरि ल यतिको बजेट हो अब के भन्ने हुनाले पहिलादेखि नै त्यो चाहिँ डिस्क्लोज हुँदैन। तपाईँलाई खालि मैले इन्फर्मल्ली यति भन्न चाहन्छु कि आज हिजो माननीय अर्थमन्त्रीज्यूले संसदमा पेस गर्नुभएको बजेटभन्दा त्यो सिलिङको अमाउन्ट चाहिँ बढी थियो। अब मैले त्यहाँभन्दा बढी यहाँहरूलाई मैले केही पनि भन्दिनँ, किनभने मेरो पनि आफ्नो एउटा मर्यादा हुन्छ। त्यसैले साइजको बारेमा माननीय मन्त्रीलाई धन्यवाद पनि दिन्छु। धेरै राजनैतिक प्रेसरहरू पनि थियो, यहाँहरूले लेखी पनि राख्नु भएको थियो, झकझगाउनु पनि भएको थियो, त्यसको लागि धन्यवाद पनि छ। र हामीले निकै नै मेहनत गरेर हाम्रो चाहिँ अहिले यहाँ रिसोर्स कन्स्ट्रेन्ट्सको कुराहरू आयो, रेभेन्यूको कसरी रियलाइजेसन गर्नुहुन्छ भन्ने कुराहरू आयो, खास गरेर हाम्रो डेटको चाहिँ जुन कालले साइज बढिरहेको छ त्यसमा पनि यहाँहरूले कन्सर्न गरिराख्नु भएको छ। त्यो सबै कुराहरूलाई हामीले नजिकबाट हेरि पनि रहेको थियौँ। त्यो सबै कुराहरूलाई आकलन गरेर नै हामीले चाहिँ यो बजेटलाई एकदमै डिसिप्लिनमा र मैले भनिहालेँ एउटा साइजमा र इभन गिभन साइजभित्र नै अझ त्योभन्दा पनि कम गरेर नै बजेट बनाएको छ, जुन यहाँहरूले एप्रिसिएट पनि गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा फेरि त्यो डोमेस्टिक के अरे यो डोमेस्टिक बरोइङ चाहिँ जिडिपीको 5% दिएको 5.5 भयो अथवा त्योभन्दा 6 भयो भन्नुभयो, त्यो पनि अलिकति त्यो दुईवटा इन्फर्मेसन यहाँहरूसँग कम्युनिकेट भएन जस्तो लाग्यो मलाई। एउटा चाहिँ वित्त आयोगले हामीलाई पछि रिभाइज गरेर 5.5%सम्म उठाउन सकिने भनेर चिठी नै लेखेर दिएको थियो, एउटा त्यो कुरा। अर्को चाहिँ यहाँहरूले के भन्यो भने यो बजेट नेक्स्ट इयरको हो र नेक्स्ट इयरको जिडिपीको साइज यो वर्षको भन्दा 500 अरबभन्दा बढीले बढिसकेको छ। त्यही हिसाबले हेर्नुभयो भने हामीले अहिले आज चाहिँ प्रोजेक्सन गरेको जुन चाहिँ इन्टरनल बरोइङ छ त्यो चाहिँ जिडिपीको विदिन 5.2% भित्रै छ। हामीलाई 5.5 दिएको थियो र हामीले यदि चाहिँ भनौँ न अब अलिकति प्रेसरमा पर्न खोजेको भएर होइन गरौँ न त भनेको भए हामीले हाम्रो अलिकति यथार्थलाई चाहिँ नहेरेर अब वित्त आयोगले दिइहाल्यो गरौँ भने भए हामी अरू केही सय, केही अरब चाहिँ केही दर्जन अरब भन्छु म अझै माथि जान सक्ने स्पेस पनि थियो, तर हामीले त्यो धेरै चाहिँ डेटमा चाहिँ जोड नगरौँ भनेर चाहिँ यसलाई चाहिँ दिएको चाहिँ हामीले इन्भेलप भन्दा पनि हामीले आफूलाई बाँधेर त्योभन्दा तल नै राखेको थियौँ।
यसमा चाहिँ मध्यमकालीन खर्च संरचनाले पनि 1950 जान दिन्छ
19.5, 19.5 छ।
त्यसैले त्यसमा कुनै किसिमको दुविधा नहोस्।
तलसम्म भनेपछि यसलाई त्यहीँबाट नल आउट गरिदिनुपर्छ।
र तेस्रो कुरा चाहिँ मैले यहाँलाई निवेदन के चाहन्छु भने अहिले जुन
एमटिएफमा 19.5 छ।
बजेट अलिकति भनौँ न यो हामीले तपाईँले साइजिङको हिसाबले अलिकति एलोकेसनको हिसाबले हेर्नुभयो भने पनि क्यापिटल बजेटमा ओरिजिनल सिलिङभन्दा हामीले टन्नै क्यापिटल बजेटमा बढाएको छौँ र कस्तो आयोजनाहरूलाई प्रायोरिटी दिएका छौँ भनेर त मान्य मन्त्रीले अघि भन्नु पनि भयो होइन।
1949सम्म जान पाइन्छ मजाले।
इस्ट वेस्ट हाइवेमा लगभग 30 अरब जति नै छुट्याएको छौँ भन्नाले हामीले चाहिँ मेजर प्रोजेक्ट्सहरूलाई कम्प्लिट गर्नुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ त्यसरी एलोकेसनमा प्रायोरिटी दिएका छौँ। अब 100% सक्सेस नहोला, तर अर्थ मन्त्रालय चाहिँ यसमा एकदमै क्लियर छ।